अन्तर्राष्ट्रिय मानवीय सहायता, मानव जीवन र स्वास्थ्यको रक्षा, सबैप्रति आदर र विपदलाई कम गर्ने उद्देश्यले रेडक्रसको स्थापना भएको हो। यो संस्थामा अहिले विश्वका झण्डै 2 करोड मानिस स्वयंसेवकका रूपमा कार्यरत छन्। नेपालमा 2020 सालमा स्थापना भएको रेडक्रस सोसाइटीको अहिले सबै जिल्लामा शाखा र 1000 भन्दा बढी उपशाखाहरू छन्। नेपालमा रेडक्रसमा 11 लाख भन्दा बढी स्वयंसेवक आबद्ध छन्। दिवसका अवसरमा जिल्ला शाखा तथा उपशाखाले देशैभरि र्याली, रक्तदान, विपद व्यवस्थापन सम्बन्धी जनचेतना जगाउने कार्यक्रमहरू आयोजना गर्ने गरेको छ। रेडक्रसको मुख्य कार्यहरूमा मानवताको संरक्षण अनि युद्धग्रस्त क्षेत्रहरूमा घाइतेहरूको उद्धार रहेको छ। हेनरी ड्युनान्टले मानवताको मूल्य अनि सेवाको आवश्यकतालाई महसुस गरेर रेडक्रस स्थापना गरेका थिए। अस्पताल, स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरू चिनाउनका लागि यही रातो क्रस चिन्हको प्रयोग गरिन्छ। पछिल्लो समयमा रेडक्रस अनि स्वास्थ्य सेवाको चिन्हलाई फरक देखाउने विभिन्न प्रयास भए पनि आजको संसारमा एउटा बुझ्ने उमेरको सानो बच्चाले पनि रातो क्रस देख्ने बित्तिकै सहजै स्वास्थ्य सेवा भनेर बुझिन्छ। नेपालमा सन् 1963बाट नेपाल रेड क्रसको सुरुवात भएको हो। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।